माइजू भान्जी एकदम रेडी भएको छौँ टिका लाउनलाई।
ह्याप्पी भाइटिका।
ह्याप्पी भाइटिका सबैजनालाई। ल त अब हामी चाहिँ टिका लाउन एकदम रेडी भइसकेका छौँ।
ल अति भयो अरू। पुरै खुले पुरा था हौ।
यो फेरि हात पनि कामे।
हेलो एभ्रिवान, सबैलाई नमस्ते, सेवा अनि गुड मर्निङ अनि ह्याप्पी भाइटिका पनि भन्न चाहन्छु। आज चाहिँ एकदमै सबैजना ह्याप्पी खुसी हुनुहुन्छ होला। आजको दिन चाहिँ आज सबैजना एकदम बिजी हुनुहुन्छ होला। म पनि आज चाहिँ बिहान नै उठेर नुहाइधुवाइ गरेर आज चाहिँ अनि एकदम पकाइ पुराइ गरेर सिद्धियो, अलिक फुर्सद भयो। त्यसपछि मैले चाहिँ भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। आज चाहिँ के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म चाहिँ मेरो चाहिँ 5 वर्षपछि यसपालिको दसैँ पनि 5 वर्षपछि टिका लाएँ, अनि अब यसपालि भाइटिका पनि 5 वर्षपछि लगाउँदै चाहिँ एकदमै खुसी छु म चाहिँ। आज आफ्नो दाई भाइ चाहिँ हुनुहुन्न, तैपनि आमाजु दिदीको नन्द बहिनीहरूको भाइ दाईलाई लगाइदिन्छु। अनि हुनुहुन्छ आफ्नै खालिङ्गै दाई हुनुहुन्छ, त्यही भएर उहाँलाई दाई भाउजूलाई पनि मैले निम्तो गरेको छु यसपालि चाहिँ। अनि त्यसपछि म उहाँहरूलाई लगाइदिन्छु। त्यही भएर आज चाहिँ म दिनभरिको भ्लग बनाउँदैछु, के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। यति रिक्वेस्ट चाहिँ गरेँ है साथीहरू। मैले चाहिँ नयाँ च्यानल खोलेको, मेरो चाहिँ न्यू च्यानल हो, त्यही भएर हजुरले एकदम साथ दिनुपर्ने हुन्छ है त साथीहरू। साथीहरू म चाहिँ किचनमा छु। किचनमा आज चाहिँ यहाँ हल्का फुल्का बाँकी छ पकाउनलाई, सबै रेडी भइसक्यो। यहाँ दाल पाक्दैछ, त्यसपछि यतातिर यहाँ अन्डाहरू, त्यसपछि यहाँ अचारको लागि, त्यसपछि यहाँ चना रेडी भइसक्यो। अब त्यसपछि अनि मैले चाहिँ के के बनाएँ भने के गर्छ, अनि हामीले यहाँ रोस्ट पनि रेडी भइसक्यो हाम्रो। अनि त्यसपछि अब मासु पनि रेडी छ। म चाहिँ पकाउनु जाँदैछु, मासु बाँकी छ पकाउनुलाई। अरू चाहिँ सबै रेडी भइसक्यो। दिदी, मेरो आमाजु दिदी हिजो आउनुभएको, उहाँले एकदमै हेल्प गर्नुभयो आज चाहिँ, त्यही भएर एकदम मलाई सजिलो भयो। नभए त म त कहाँ यति गाह्रो हुन्छ त यताउता गर्दा, त्यही भएर दुईजना मिलेर गऱ्यौँ, त्यही भएर एकदमै छिटो पनि भयो आज। त्यही भएर सबैजना हाम्रोमा अब फुपू पनि आउनु भएको छ गाउँदेखि, अनि फुपूले पनि डेलीहरूलाई लगाइदिनुहुन्छ। त्यसपछि दिदी, आमाजु दिदी पनि आउनु भएको छ। अब यतै उतै बोलाउँदै हुन्थ्यो, त्यसपछि हामीले चाहिँ यतै एकै ठाउँ लगाउँ भनेर दिदीहरू पनि हुनुहुन्छ, भान्जीहरू पनि यतै आउनुहुन्छ, मेरो छोरोहरूलाई लगाइदिनुहुन्छ भान्जीहरूले चाहिँ। त्यसपछि अनि माइली बहिनी पनि आउनुहुन्छ, माइली बहिनी पनि यतै आउनुहुन्छ। सबैजना आज चाहिँ हाम्रोमा एकदमै रमाइलो हुनेवाला छ। अनि त्यसपछि हेर्नु होला साथीहरू, फुलहरू पनि रेडी भइसक्यो। यस्तो राम्रो फुपूले गाँस्नु भएको यो चाहिँ डेलो लगाइदिनु अरे, यति राम्रो छ, यति मिठो बास्ना आउँछ यो सयपत्री फुलको चाहिँ। ल साथीहरू यस्तै छ मेरो चाहिँ तिहारको कार्यक्रम यस्तै छ। अब सबैले पकाउने फुलाउने सब गर्नुपर्छ, रेडी बनाउनुपर्छ। त्यसपछि टिका लाउने कार्यक्रम सुरु हुन्छ होला। यहाँ खाना पनि मैले रेडी गरेँ, भिजाइराखेको चामल चाहिँ। त्यसपछि यस्तै छ साथीहरू, अहिले भेटौँ त साथीहरू है। म चाहिँ अब यहाँ तरकारी सरकारी बनाउनु पर्ने हुन्छ, अलिक बिजी भएँ। ल साथीहरू हाम्रो चाहिँ यो अलि यतै ल्याउनु न, यो त अनि म पनि हाल्नु राम्रो छ नि त यो त। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर पुरा अब भाइहरूलाई रेडी हुँदैछ। यहाँनिर कलशहरू छ, त्यो कलशहरू यहाँ दिदीको भाग हो, मेरो त बाँकी नै छ अझै। मेरो त यहाँ अर्ग्यानिक छ नि त यहाँ मेरो त प्लेटहरू यसरी गाँसेको छ, म त यसमै दिने यसपालि।
अहिले भाग लाग्नु त यहाँ आँट्दैन फेरि, अनि ठाउँै आँट्दैन अन्त। कति उठ्यो?
फाइनलै
ल साथीहरू, मेरो छोराहरू पनि रेडी भइरहेछ। यस्तो कस्तो अँध्यारो आयो, रेडी भइरहेछ। बाबा रेडी हुँदै हुन्छ उहाँ टिकाको लागि। छोराहरू अब हामी चाहिँ एकदम रेडी हुनुपर्ने हुन्छ। ल अब त्यो ट्याग त्यतिकै झुन्ड्याउने पुरा नयाँ हो भनेर कि।
त्यो चस्मा पनि यस्तो त्यो फिट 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 बनाउँछ नि त्यस्तै खालको।
ल मेरो हस्बेन्ड चाहिँ एकदम रेडी भइसक्नु भएको छ आज टिकाको लागि। ल है त अहिले भेटौँ ल। फाइनली साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ टिका लाउनुको लागि, एकदम बुढाबुढी भएर। अब हामी चाहिँ टिका लाउनु जाँदैछौँ।
रेडी रेडी।
सबै रेडी भइसकेको छ तयारी। उहाँहरू जाँदैछौँ।
अब जाँदैछौँ।
केही लाउनु भएन फेसमा?
के म छोरी मान्छेहरू लगाउँछु?
ल है साथीहरू म देखाउँछु अब बाहिरको के कस्तो छ।
सिम्पल क्या, सिम्पल लिभिङ हाई थिङ्किङ।
साथीहरू हाम्रो चाहिँ यहाँ सबैजनाको आउनुभयो कुन त के गर्नुहुन्छ? माइजू हामी चाहिँ एकदम रेडी भएको छौँ टिका लाउनुलाई।
ह्याप्पी भाइटिका।
ह्याप्पी भाइटिका सबैजनालाई। ल है त अब हामी चाहिँ टिका लाउन एकदम रेडी भइसकेका छौँ।
बन्दैछ गाइस। यहीँ हाम्रो माम बिहान ब्लग गरेर
ए ल है साथीहरू म चाहिँ एकदम यहाँ रेडी गर्दैछु। यस्तो बनाएको रुम पनि
है।
धन्य भाइको यो आनीको हो, यो कसको यो? साथीहरू हाम्रो यस्तो पनि चल्छ। टुबक
यो चाहिँ ठिक्क छ, यो
त्यो बाल्नु हुने
ठिकै छ।
गाइस कुनै
ल हिरो भएछ, हिरो परको ढोका त लाउनु।
छोड्दै छोड्दै
ए पर्को पो, ए यो त पर्दा बनाउनु पर्ने रे।
चस्माले म्याच गरिरहेको यो
उँधो बस्नु न अलि उँधो चाहिँ।
तिनचोटि हुनु भइहाल्छ।
कहाँ राख्छन् राख्छन्।
अब सबै आनीको पुच्छरमा घुम्ने ल अब।
भएन भएन, यताबाट हो।
राम्रै छैन।
ए
ढल्नु होला फेरि घुम्दा घुम्दै। तिनचोटि होला। ल ल
हात त हल्लियो त मेरो। के भएर काम रक्सी खानेको धेरै वर्षले 5 वर्षले लाग्दैछ होला नि।
त्यही भएर नि कामेको होला नि त अनि। खोइ त अनुहार चाहिँ आनीको छ।
ल अति भयो अरू। ल पुरै खुल्लै पुरा था हौ। कान्छो राम्रो
5 वर्षको फुल एकैचोटि
महँगो फुल
ब्यागमा चाहिँ बोक्नु नि त नि, ब्यागमा राखेर एउटा।
हिरो।
एकछिन त
ए पहिला के
किन हो?
ए कति
यसरी पो गर्नु, त्यो स्ट्यान्डमा राख्नुपर्छ क्या हौ, खिच्नै पर्दैन नि। ल्याउनु त स्ट्यान्ड ल्याउनु त।
हातमा मात्रै मिलाउनु। आज हामीले गर्ने हो नि त। पैसा चाहिँ
फिट गरेर राखेर हुन्छ कि?
न
एकछिन यहाँ पहिला सकिहालौँ, ढोकभेट गर्नु
नढोक्दा हुन्छ भन्छ क्या आज। नढोकाउनु भन्छ आज त।
निल्दैन यहाँ
सकिहालौँ।
लु अब सीमाको पालो।
देखिएको छैन, हेर्दा गरेर बत्तीले टल्केको छैन।
छ।
टिका लाउनु लागेको अब चाहिँ हाम्रो पालो आयो। कति वर्ष भयो पोहोर पर धेरै भन्दा नि कहिले यहाँ तल हुनु है।
मैले मिलाएको छु।
मैदा छ
सेतो उयो त उयो
यहाँपट्टि हेर्न क्यामेरा कस्तो प्लेटमा
लामै छ।
उयो यतिकै।
महँगो महँगो फुल पुर्याउनु पर्छ है, एकदमै महँगो छ फुलहरू।
मेरो फोटो खिच्दै कहाँ छ?
दिदीलाई लगाइदिनु होला नि त, लगाइदिन्छु। ल लु गिफ्ट लु पनि पाइयो
ल खै खुट्टा ढोक्नु।
अहिले लगाइदिनु मलाई टिका।
दिदीलाई।
ए
तपाईँ
कसले अहिले कल नगर्छु, मैले भर्खर गरेँ काममा।
म पहिला ढोक्नु हो नि।
कहाँ भोकै बस्नु छ हौ, अनि लगाइदिनु खै
पर्दैन खुट्टा त हामीले ढोकालाई हाल्छ, टिका बिग्रिन्छ क्या।
टिका बिग्रिन्छ। अब
हाम्रो कार्यक्रम सक्यो।
सक्यो।
मेरो दाइले लगाइदिनु हो।
खर्ने तपाईँ
म तल जानु पर्यो टिका लगाएर।
बनाउनु छ कसरी?
ए छोड्दैन
फोन गर्नु भए हुन्थ्यो नि त।
एउटा नयाँ ल्याएको हुन्थ्यो।
ल्याइदिनु न। माला।
अनि पछि त 15 त फाइदा हो।
दिदीलाई दियो तिमीले?
ए 10।
यसो गरिदिनु पर्यो यता।
फेरि किचालो पनि भन्दो रहेछ, फेरि लेख्ने हुन्छ, त्यसैले नै किचालो
ल यहाँ चाहिँ दिदीले भाइहरूले एकदमसँगले लाइन्दा हुन्छ, एकदमसँगले।
होइन, त्यसैले नै लेख्छ पनि के होइन नि।
ल हाम्रो यहाँ सन्दीप खालिङ राईको पालो आएको छ यहाँनिर टिकाको।
प्रिन्स के नि प्रिन्स
ए खाली प्रिन्स खालिङ राई, मेरो भदा एकदम प्योर भदा चाहिँ यहाँ टिका लाउन आउनु भएको छ, दिदीसँग आएको छ।
दिदीले राखिदिएको नाम हो क्या नि
लामो लगाइदियो है, अघि लगाइसकेको छ नि त, अब अर्को धर्का होला, अर्को धर्का हुन्न?
पहिला
ए हो, ए ल ल
कपालमा
हो, त्यहीमा थप्दा नि हुन्छ। यसरी मजाले उज्यालो देखियो नि अहिले त,
जता गए मम्मी छ है।
एकदम खुसी हो।
पहिला चाहिँ नलानु।
प्रिन्स खालिङ राईले हामीलाई पछि त बिर्सिन्छ होला, के गर्नु,
ल बच्चामा यहीँ आएको, यहीँ हुर्केको, अनि कहाँ बिर्सिनु र?
हामीले हुर्काएको भनौँ न। गरेकै हुन्छ।
मैले एउटा चिकन खाएँ, एउटा भैँसी खाएँ, त पनि अब एउटा भैँसी खाएँ, ठुलो
हेलो।
मैले तिनवटा खाएँ।
अहिले फोटो खिच्नु त लाग्छ
खाना हालिदिनु रेडी।
माइजू अलिकति हट्नु त, माइजू माइजू अलिकति हट्नु त।
एकदम हुन्छ।
त होइन, त्यस्तो ए फेरि हात पनि कामे भरे कता कता चाहिँ होला फेरि होइन।
थोक्दैन हुन्छ।
खै लु त त्यो
लु बहिनी
ए लु पर्दैन थियो त ल आम्मै हो दाइले गिफ्ट पनि ल्याइदिनु भयो थियो त, मेरो पनि गिफ्ट थियो त।
के ल्याइदिनु के ल्याइदिनु? कहाँ छ अब?
त्यहाँ छ।
अनि अर्को खोइ
यो
20।
सन्जु
ल बहिनी आफै लाउनु यो चाहिँ ल
ए ल हुन्छ त ल धन्यवाद।
सन्जु खोइ त
त्यो नछोड्नु
ल भाउजूको तर्फबाट है।
गिफ्टहरू धेरै लु पर्दैन त लु।
ल म ढोक्छु बहिनीले अब होइन। ल यहीँबाट ल ल है ल ल
ल ल ल हुन्छ। ए ल आमा यसो
ल ल ल धन्यवाद है। ल
ए यो पनि दाइ
ल हुन्छ
यो
ए कति त कस्तो देख्नु तपाईँले त बास।
हुन्छ
यहाँ हाम्रो नानी आउनु चाहिँ हाम्रो दिदी हुन्छ, यहाँ हाम्रो मामा हुन्छ। मामा आइ भनिदिनु,
दाइको भात चाहिँ कता राखिदिनु?
ल नमस्ते।
हुन्छ हुन्छ त्यतै राख्नु हुन्छ।
आइ भनिदिनु।
हाई भन्छ।
यस।
ल यो चाहिँ भ्लग है मेरो, लु राम्रोसँग हेरौँ।
आउनु आउनु
के भन्नु खोजिने
ल
आयो गिफ्ट आयो, गिफ्ट आयो। खै अरू खै भाउजूको लिएन?
एकदम उता बसेर उता मुना एउटा लगेर
खै त्यो कापचाङ्राको भयो, फोटो भयो। हजुर ल साथीहरू सबै टिका लगाइयो। अब हामी चाहिँ म चाहिँ तलतिर बहिनीहरूले बोलाउनु भएको छ, त्यहाँ छ्यासै पुगेर आउनु पर्नेछ। त्यसपछि चाहिँ हजुर ल ल ल त्यसपछि भेटौँला। हेलो साथीहरू, हामी चाहिँ तल टिका लगाउन जाँदैछौँ बहिनीकोमा।
धेरै टाढो पो जाँदैछौँ त है।
धेरै टाढो छ, पुगिँदैन होला।
ए तल्लो यो कोठोमा आइयो।
के छ के यहाँ म थोरै भ्याउँ।
यहाँ अनि कता हो?
हामी त फाइनली बहिनीको घरमा भन्नु
हाम्रो आमा यहाँ हुनुहुन्छ।
खोइ अरू
यतै हो नि त नि।
यो
खोपमा आउनुपर्छ नि त। सल कहाँ गएको नि? सल खोइ होइन, यहाँ लाउनेको दुई हौ।
त्यो सल ओढ्दा पनि त हुन्छ त नि। ए तिम्रो चाहिँ
अब आफ्नो गाउँ चलन होला लु है, दियो लाउनु है, दियो लाउनु।
होइन, निधार त अनि यो तुमलिङ टारकै जस्तो छ। अनि अब
अब टुप्पिया पुग्ने भयो।
यति लामो टिका त कसैको पनि हुँदैन होला, त्यो निधार ठुलो भएर होला।
महँगो भएर यसो गर्नु।
एकचोटि टमाटर महँगो थियो, त्यस्तै खालको त्यो भिडियो बनाएर राख्थ्यो नि।
मेरो त गिफ्ट पो आएको दह्रो गरेर। हामी भिडियोमा छौँ।
कान्छीको पालो, जेठीको सक्यो, अब माइलीको पालो। अब
दोस्रो गिफ्ट आयो साथीहरू मेरो।
चेलीहरू थुप्रो छ।
चेलीहरू धेरै पछि फाइदा चाहिँ यही हो। ल आमा
अनि आइटमहरू कता हराएको थियो र?
मेन यो हरायो क्या हो। ल आइटम सिस्टमहरू ल यहाँ
आइटम अर्को आइटम
ए माइली बुहारी खोइ?
के हो त्यो?
होइन,
ए म त रक्सी पनि लिँदैन।
यो पो खानुपर्छ त नि आज त।
त्यो त कहाँ खान्छु म? अलि खुट्टा धुन्छु।
जम्मैले ड्रेस फेरेछन् त अनि।
म लागेँ।
तेरो पोको खोइ।
लक्ष्मण तिहारको पोका पित्रा पोका पात्रा हो के?
दान दक्षिणा बोकेर गयो है क्या हो?
आएकै छ मारेर त।
चिसो ल्याइदिन चिसो।
ल
दुध छ भने ल्याइदिएको, अहिले खाएर आएको त मान्छे।
ल राम्रोसँग जा है।
हजुर।
यो भाइ
म लागेँ।